एक दिन गौतम बुद्ध आफ्नो ज्ञान फैलाउनको लागि आफ्ना शिष्यहरूसँग एक गाउँमा जाँदै थिए। उनीहरू हिँड्दा हिँड्दा एक नदीको किनारमा आइपुगे। जब उनीहरू नदीको किनारमा पुगे, त्यहाँ बुद्धले केही बच्चाहरू खेलिरहेको देखे। बच्चाहरू खेलेको बुद्धले आफ्ना शिष्यलाई ध्यानपूर्वक हेर्नको लागि अनुरोध गरे र बच्चाहरू खेलिरहेको उनीहरूले त्यहीँबाट हेरिरहे। सबै बच्चाहरू नदीको किनारमा ढुङ्गाको घर बनाउँदै खेलेका थिए। उनीहरू एकअर्कामा कसले ठूलो घर बनाउन सक्छ भन्दै प्रतिस्पर्धा गर्दै थिए। तर अचानक एक बच्चाको घरमा अर्को बच्चाको ढुङ्गाले लाग्यो र त्यो बच्चाको घर भत्कियो। यो देखेर घर भत्किएको बच्चा साह्रै रिसायो र उनीहरू एक आपसमा झगडा गर्न थाले। घर भत्किएको बच्चाले अर्को बच्चाको पनि घर भत्काइदियो र उसको रिस शान्त भयो। त्यसपछि भने फेरि उनीहरू मिलेर खेल्न थाले। त्यही समय नदीको किनारमा एक व्यक्ति आए र भने, तिमीहरूलाई तिमीहरूका आमाले कुरिरहनु भएको छ, तिमीहरू त यहाँ खेलेर पो बसेका छौ। उक्त व्यक्तिको कुरा सुन्न साथ ती सबै बच्चाले आकाशतिर हेर्न थाले। आकाशमा घाम डुबिसकेको थियो र बिस्तारै अँध्यारो पनि भइरहेको थियो। सबै बच्चाहरू हतार हतार गरी आफ्नो घरतिर फर्कन तयार भए र जुन मेहनतले आफूले घर बनाएका थिए ती सबै भत्काउन थाले। त्यति बेला उनीहरूले कसको घर भत्काए थाहा पनि पाएनन्। यो कुरा गौतम बुद्ध र उनका शिष्यले ध्यानपूर्वक हेरिरहेका थिए। जब बच्चाहरू घरतिर भागाभाग गरे, त्यसपछि बुद्धले आफ्ना शिष्यलाई सोध्नुभयो, शिष्य हो, तिमीहरू मलाई बताऊ, यहाँ भर्खरै तिमीहरूले के देख्यौ? ती सबै शिष्यहरूमध्ये एक शिष्यले भने, महात्मा, मैले यहाँ पुरै जीवनचक्र देखेँ, जुन सदियौंबाट चलिरहेको थियो, अहिले पनि चलिरहेको छ। यी बच्चाहरू जस्तै मानिसमा पनि एक प्रतिस्पर्धा छ, जुन अहिलेबाट सुरु भएको होइन, सदियौंदेखि सुरु भएको। जसरी ती बच्चाहरू बिहान हुनसाथ खेल्न जान्छन्, त्यसै गरी मानिसहरू पनि बिहान हुनसाथ काममा जान्छन्। किनकि मानिसलाई डर छ कि आफूले भन्दा ज्यादा प्रगति अर्को व्यक्तिले गर्छ, आफूभन्दा त्यो धनी अथवा सम्पन्न व्यक्ति बन्छ। तर जसरी ती बच्चाहरू रात परेपछि हतार हतार भागाभाग गरेर घर फर्किन्छन्, मानिसको जीवन पनि त्यस्तै हो। हामीले भविष्यको बारेमा जति सोचे पनि, जति नै चिन्ता गरे पनि आफूले कमाएका, दुःख गरेका सम्पूर्ण चिजलाई हतार हतारमा छोडेर जानुपर्छ। तर पनि मानिसहरू सोच्न छोड्दैनन्, तनाव लिन छोड्दैनन् र आफ्नो जीवनलाई महत्त्वपूर्ण मान्न छोड्दैनन्। एक दिन हामीले जति पनि जीवनको भागदौडमा धन सम्पत्ति, साथी, आफन्त कमाएका छौँ, ती सबैलाई छोडेर जानुपर्छ। मैले यही देखेँ महात्मा। शिष्यको कुरा सुनेर बुद्ध निकै खुसी भए, किनकि उनले आफ्ना शिष्यलाई यही कुरा सिकाउन चाहन्थे। अधिक मात्रामा सोचेर समय बर्बाद गर्नाले कहिले पनि हाम्रो जीवन अगाडि बढ्न सक्दैन। जसरी तसरी अगाडि त बढ्ला, तर पनि हामीले जीवन के हो भनेर कहिल्यै पनि महसुस गर्न सक्दैनौँ। हामी मानव जातिको कल्पना यही बच्चाहरूको खेल जस्तै हो, जुन बच्चाहरू खेल्नको लागि बिहानदेखि साँझ परेको पनि थाहा पाउँदैनन्। हामीले पनि आफ्नो जिन्दगीको भागदौडमा आफूलाई यसरी नै खेलाइरहेका छौँ, जहाँ हामीले हाम्रो जीवन कस्तो छ भनेर महसुससम्म पनि गर्न सक्दैनौँ। एक दिन त हामी यी सब कुरालाई छोडेर जानै पर्छ, तर पनि हामीले आफूलाई यति धेरै महत्त्वपूर्ण किन ठानिरहेका छौँ? किन हामी जीवनको बारेमा सोची सोची आफ्नो समयको बर्बाद गर्दैछौँ? त्यसैले धेरै सोचेर चिन्ता लिनु समयको बर्बादी बाहेक केही पनि होइन। धेरै सोच्ने व्यक्तिले आफूलाई दुखी मात्र बनाएको हुन्छ र भागदौड गर्ने मान्छेले पनि आफूलाई दुखी मात्र बनाएको हुन्छ। यस कथामा बुद्धले यही देखाउन खोज्नु भएको थियो।